अनेकौं किसिमका तन्त्र, छाडातन्त्र, मन्त्र सबै देखियो, भयो, पुग्यो, अति भयो, अब बन्द गर भन्ने मनसायले युवा साथीहरू जाग्नुपर्छ। मेरो भनाइ, युवा साथीहरू जाग्नुपर्छ। युवा नजागे देशमा परिवर्तन सम्भव छैन। यो तन्त्र गणतन्त्र भन्छन्, तर गाँडतन्त्र हो यो। गाँडतन्त्रमा सबैले आफू मात्रै पोषित हुने, पालित हुने, आफ्ना नजिककादेखि लिएर आसेपासेदेखि लिएर भर्ती केन्द्र मात्रै भयो। हिजो राजाको पालामा एउटा सिस्टम थियो, देश चलाउने एउटा तरिका थियो, अभिभावकीय क्षमता थियो राजामा। तर अहिले चाहिँ घरमा बाउ नभएको एउटा छाडातन्त्र घर बिग्र्यो। यो घरलाई सम्हाल्नका लागि अबको आवश्यकता भनेको राजतन्त्र। राजतन्त्र अहिलेको परिप्रेक्ष्यमा राजा ल्याऊ, राजा ल्याइसकेपछि त्यसपछि मलाई केही कुराहरू सोध्नुहुन्छ साथीहरूले, तिम्रो राजा आएपछि के हुन्छ त? राजा आएपछि एउटा आधार बन्छ। राजा राजा त्यत्तिकै होइन, राजाले आफ्ना जनताको पिरमार्का बुझ्छन् र देशलाई सही तरिकाले चलायमान गतिशील हुन्छ। बेरोजगारी, युवाहरू जति जम्मै विदेश जाने वातावरण बनायो यो तन्त्रले। युवाहरू अहिले छैनन्। घरमा एउटा व्यक्ति मर्यो भने त्यसको लास उठाउनका लागि अरू मान्छे बुढाबुढी मात्रै खोज्नुपर्छ, युवा भेटिँदैनन्। देशमा गरी खाने वातावरण छैन। हिजोको दिनमा राजा हुँदाखेरिको समयमा राजाले देश चलाइरहेको अवस्थामा एउटा व्यक्तिले गोजीबाट अलिकति भए पनि पैसा निकाल्न सक्ने क्षमता थियो भने अहिलेको यो गणतन्त्रले हामीलाई के दियो भन्दाखेरि त गोजीबाट 50 रुपियाँ पैसा निकाल्न सक्ने पनि अवस्था छैन। हो, यही कुराहरूलाई मनन गरौँ र देशमा एउटा आमूल परिवर्तनको जरुरी छ। हामीले राजा ल्याउँ, सिस्टम बसाउँ, देश चलाउँ, सबैजना यहीँ नेपालमै बसौँ। यसको लागि आह्वान के गर्न चाहन्छु भने हाम्रो निरन्तर जारी छ, आन्दोलन जारी छ। आन्दोलन त नभनौँ, एउटा परिवर्तनको लागि हामी स्वतःस्फूर्त जनता उठेका छौँ। देशमा चिया गफ र मोबाइलमा मात्रै कुरा नगरेर स्वतःस्फूर्त जनता चाहिँ सडकमा आउनु पर्यो एउटा परिवर्तनका लागि, यो आह्वान गर्न चाहन्छु। निरन्तर हामी कार्यक्रमहरू घोषणा गर्नेछौँ। अहिलेलाई चाहिँ हाम्रो चैत्र 9 गते एउटा बृहत र्याली हुँदैछ उपत्यकामा। उपत्यकावासीले हामीलाई साथ, सहयोग, सपोर्ट गर्नुहुन्छ भन्ने आशा पनि राख्दछौँ हाम्रो तर्फबाट। हस्त, धन्यवाद।
हिजो 62 63मा चाहिँ काङ्ग्रेस र एमाले, माओवादी र राप्रपाले चाहिँ तपाईँको कति योगदान गर्नुभयो, कति लडाइँ गर्नुभयो र प्रजातन्त्र पार्टीले पनि कति लडाइँ गर्नुभयो। त्यसो गर्दाखेरि हिजो 2007 सालदेखिको अथवा 2019 2096देखि 2007 सालसम्म चाहिँ काङ्ग्रेसले हिजो हामीलाई दास बनाएका थिए। किनभने जनताको घरमा गएर चाहिँ हिजो केरा काटेर चाहिँ तपाईँको तसनस बनाएको थिए हामीलाई, किनभने जनतालाई एउटा पिजारामा राखेका थिए। त्यसले गर्दाखेरि हिजो 62 63मा चाहिँ माओवादीको नाम लिए, माओवादीको नाम लिएर चाहिँ तपाईँको प्रत्येक घर घरमा चाहिँ तपाईँको माओवादीको नाम लिए। तर काङ्ग्रेस र एमाले मिलेर चाहिँ तपाईँको यहाँ रोडमा चाहिँ तपाईँको जनता उठाइदिए। जनता उठाएर चाहिँ हिजो माओवादीले 62 63मा चाहिँ हाम्रो पकाएको भात पनि हामीले खान पाइएन, हामीलाई रुवाबासी गराएका छन्। हिजो हामीले एउटा दसैँको लागि चाहिँ पालेको एउटा खसी पनि काटेर खाइदिएका छन्। र हिजो हामीले एउटा पाडा पालेर चाहिँ हामीले दसैँमा खसी काटेर चाहिँ एउटा खुसियाली मनाउने भनेको त्यो हिजो राँगा पनि काटेर खाइदिएका छन्। र हाम्रो छोरी चेलीलाई पनि हिजो 62 63मा चाहिँ तपाईँको देखिरहेको छ त 3 करोड जनताले छोरी चेलीलाई तपाईँको बलात्कार गरेर चाहिँ तपाईँको के भन्छ मारेका छन् गोली हानेर। त्यसले गर्दाखेरि हिजो एउटा शिक्षा दिने एउटा टिचर चाहिँ तपाईँको स्कुलबाट आउँदाखेरि रुखमा चाहिँ तपाईँको अहिले बाँधेर गोली हानेर मारेको देख्नु भएको छ। र अहिले पनि तपाईँको एमाले देखिहाल्नु भएको छ यिनीहरूले गरेको गतिविधिहरू। तपाईँको 2074 सालमा चाहिँ तपाईँको दुई तिहाईको बहुमत लिएर आएँ भनेर भन्नुभयो उहाँहरूले, दुई तिहाईको त ल्यायौँ, जनताले दिए भोट दिए, तर के पाए त जनताले?
हिजो हामीले चाहिँ कमसेकम 2074 भन्दा उताको करको हेर्नुहोस्, रोपानीको हामीले 10 रुपियाँ र 20 रुपियाँ तिरेका थियौँ। आज गएर चाहिँ तपाईँको रोपानीको 5,000 र 10,000 लिएका छन्, हामीले न्याय पायौँ। र हामीले शिक्षाको लागि हेर्नुहोस्, शिक्षाको लागि हिजो हामीले चाहिँ कमसेकम 10 रुपियाँ मात्र एउटा नाम टिप्दाखेरि 10 रुपियाँको एउटा बुक पाउँथ्यौँ भने आज 700देखि 1000 रुपियाँ लिएका छन्। के हामीले शिक्षामा पाएको छ? शिक्षामा पनि आज हिजो हामीले के गरेको थियो त भन्दाखेरि शिक्षामा जब हामीले भर्ना गर्न जाँदाखेरि हामीले कमसेकम 200 अथवा 150 तिर्थ्यौँ, आज गएर चाहिँ 10-11 हजार लिएको छ एउटा भर्ना गरेको। हामीले न्याय कहीँ पाएका छैनौँ, न स्वास्थ्यमा, न शिक्षामा, न करमा। हिजो हामीले बाइकको दाम चाहिँ तपाईँले 100 सिसीको बाइकलाई चाहिँ हिजो हामीले 700 तिर्थ्यौँ, आज गएर 3500 बनाएको छ साथी हो। र जनसमुदाय सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो बुझ्नुहोस्, आज गएर चाहिँ 150 सिसीको बाइकलाई चाहिँ 500सम्मको सिसीलाई चाहिँ 7,000देखि 11,000 लिएको छ। अनि हामीले चाहिँ न्याय कहीँ पाउँ त खोइ? त्यसले गर्दाखेरि अब यी अब काङ्ग्रेस एमाले माओवादी जति मिलुन् जेसुकै गरून्, तर हाम्रो प्रत्येक चुलोबाट, प्रत्येक टोलबाट, प्रत्येक वडाबाट, प्रत्येक नगरपालिकाबाट, प्रत्येक तपाईँको सङ्घीय सांसदबाट चाहिँ अब हामीले के गरौँ त भन्दाखेरि यी 165 सांसदहरूले चाहिँ यिनीहरूले गरेको गतिविधिमा सबैले थाहा छ, सबै जनतालाई थाहा छ यो कुराहरू। त्यसले गर्दाखेरि अब यो काङ्ग्रेस एमाले माओवादी भनेर नभनौँ, अब भनेपछि देश र जनताको लागि चाहिँ सबैजना चाहिँ अब रोडमा आउँ, सबैलाई चाहिँ कमसेकम 9 गतेको कार्यक्रममा पनि उपस्थिति हौँ, 15 गतेको कार्यक्रममा पनि उपस्थिति हौँ, र तपाईँको अब 12 गतेकोमा पनि जति कन्टिन्यू अब 30 दिन उपस्थिति हुनको लागि सबै आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई सबैलाई म आह्वान गर्दै र अब हुने कार्यक्रममा चाहिँ एकदम एकीबद्ध साथले अगाडि लागेर युवाहरू अगाडि बढेर।